नमस्ते, एमटी माइन्ड ट्राभल्समा स्वागत छ। हाम्रो यात्रा जारी छ। भियनाको ब्लग सक्यो, तर हामी अझै भियनामा छौँ, भियनाको सेन्ट्रल रेलवे स्टेसनमा छौँ। अब हामी जाँदैछौँ प्राग, चेक रिपब्लिक को प्राग भन्ने सहर घुम्न जाँदैछौँ। त्यसको लागि चाहिँ टिकट काटिसकेको छु। 11 बजेर 55 मिनटको टिकट छ। यहाँबाट बस लिएर ब्रोनो भन्ने सहर पुग्दैछ चेकको। त्यहाँ चाहिँ पुग्छ 2 बजे। अनि त्योपछि अर्को 3 घन्टाको ट्रान्जिटपछि बिहान 5 बजे त्यताबाट ट्रेन समातेर 8 बजेतिर चाहिँ ठ्याक्कै कहाँ पुगिन्छ त भन्दा प्राग पुगिन्छ। त्यसको लागि चाहिँ अब बस स्टप कहाँनिर हो त, 11 बजेर 55 मिनटमा म कहाँनिर आउने भन्नको लागि चेक गर्नको लागि म ठ्याक्क पछाडि गएको थिएँ सेन्ट्रल रेलवे स्टेसनमा, त्यहाँ देखिएन। अनि इन्फोडेस्कमा सोधेँ। इन्फोडेस्कमा सोद्धाखेरि चाहिँ बाहिर जा, बाहिर गएर चाहिँ एक्रस the street चाहिँ छ भन्ने कुरा आयो। अनि म यहाँ बाहिरको लोकल बस स्टपमा आइपुगेँ। अब ठ्याक्क यसको रोडको पारिपट्टि चाहिँ लङ डिस्टेन्स बस स्टपहरू हुनसक्छ, त्यहीँ जान खोज्दैछु म। त्यहाँबाट आएँ होइन, घुम्दै घुम्दै जिस्किँदै जिस्किँदै अन्त कहीँ नभएर अब किनकि ऊ पनि छैन, के भन्छ, नोट बोर्ड पनि छैन होइन। अनि यहाँ टाइम टेबल त राख्यो होला नि भनेर अन्त कहीँ नभएर सिधै B2बाट सुरु गरौँ भनेर आएको। B2 नै करेक्ट रहेछ क्या। भियन्ना, ब्रुनो हुँदै प्राग जाने, तर 23:55मा चाहिँ निस्केको, ब्रुनसम्म मात्रै जान्छ, प्राग जाँदैन। हामी यहाँबाट अर्को ट्रेन समात्छौँ। ल ठिक छ, यो भयो। अब एकैछिन चार्ज गरौँ फोन, अनि एकछिन आराम गरौँ। हामीसँग अझै 1 घन्टा छ, 1 घन्टा आराम गरौँ, फ्रेस हौँ। अनि त्यो पछि यता लगभग कति 15 मिनट अगाडितिर यता आएर बस्नु पर्यो। फ्रन्ट गेटबाट चाहिँ Central Railway Station of Vienna यस्तो देखिँदो रहेछ। यहाँ आयो हाम्रो बस ब्रुनो जाने। अघि नै बस आयो भनेको त्यो होइन पो रहेछ, इटाली जाने रहेछ। अझ कुर्नुपर्ने भयो। यहाँ कुर्दा त समस्या चाहिँ छैन, ढिलै आए पनि केही फरक पर्दैन किनकि ट्रान्जिट धेरै छ। तर चाँडै भयो भने चाहिँ घुम्न पाउँथ्यो कि ब्रुनो सहर भन्ने कुरा हो। तर अब ठिकै छ, कोही बात छैन। यताभन्दा उतापट्टि चिसो रहेछ, त्यही भएर न्यानोमै बस्न पाइहाल्छ, रमाइलो। बच्चा के आयो कि जस्तो लाग्यो। हो, आयो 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 आयो। ब्रुनो आइसकेको अवस्था हो। हल्का चिसो चिसो भएको भएर मैले त्यही टी सर्टमाथि अर्को टी सर्ट लगाइदिएँ। इन्ट्रेस्टिङ, ब्युटिफुल ब्युटिफुल छ। अब यसो घुमौँ है त। फ्राइडे नाइट हो, त्यही भएर पार्टीको भाइब्सहरू मस्त आइरहेको छ। 2 बज्न बस्न लाग्यो। यो भयो सिभिक। यस, सो हामीसँग अझै पनि 3 घन्टा रहेको छ। अनि मैले यसो गुगल म्यापमा चेक गरेँ। गुगल म्यापमा चेक गर्दाखेरि सबैभन्दा सबै एट्र्याक्सनहरू चेक गरेँ भन्न खोजेको, सबैभन्दा नियर बाई एट्र्याक्सन चेक गरेँ। अनि त्यो चाहिँ झुरुप्प रहेछ क्या यो सिटीकै राउन्डमा। अनि एउटा सबैभन्दा पर रहेछ, त्यो भनेको चाहिँ यताबाट लगभग 22 मिनट्सको वाकमा रहेछ होइन। यहाँबाट 1.6 किलोमिटर देखाएको छ। अब मलाई 22 मिनट नलाग्न पनि सक्छ पुग्नलाई। विचार के गरेँ भने सबैभन्दा फार्दर मोस्ट त्यहाँ जाने, सबैभन्दा टाढाकोमा त्यहाँ घुम्ने, अनि त्यताबाट फर्किने, अनि हेर्दै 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 ठ्याक्क अनि यो स्टपसम्म आइपुग्ने। अनि त्यो स्टपमा आएपछि त्यहाँबाट रेलवे स्टेसन जाने, त्यो छ विचार। जाउँ सँगसँगै। त्यो अघि नै हेरेको एउटा एट्र्याक्सन हुनसक्छ, के हो भनेर चाहिँ मैले हेरेको छैन, भिडियो चाहिँ लियो। तर अब सबैभन्दा फार्दर मोस्टमा चाहिँ फाउन्टेन भनेर छ, कस्तो रहेछ हेरौँ है त। मैले फोटो पनि नहेरिकन ठाउँको नाम मात्र हेरेर हिँडिरहेको छु। अब बाटोमै देखिएको फाउन्टेन त खिच्नु परिगयो नि होइन, अन the way. वा, मेन स्क्वायर हो क्या? Amazing, amazing, amazing. जाउँ न त, यो हेर्दै जाउँ। त्यहाँ चाहिँ होइन, त्यहाँ अल्फाबेट्स नम्बर के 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 पनि थियो क्या। ओ, नाइट 12 degree Celsius. Wow, हेर्नु है त। 7:25, 2 बजेर 3 मिनट, 2 बजेर 3 minute. 203, 203, 12 degree Celsius. Wow, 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 wow. Good deeds, flow your blood donate, donate blood. Bruno, Prague, Prague, Prague. 204, 204, 204. कति 12 डिग्री सेल्सियस। के हल हो क्या आज? Anchor, anchor, anchor. Wow. Crocodile, crocodile, crocodile. अरू त अरू पानीबाट यतिको डिजाइन विथ लाइट बनाउनु भनेको त नेक्स्ट लेभल हो नि त भनेको। Wow. Water fountain यार। Oh my God, I'm shocked for a moment हो नि त हेर्नु। लगायो।
Head northwest.
Height हरेकचोटि डिफ्रेन्ट डिफ्रेन्ट डिजाइन आउँदो रहेछ। अनि म त हेरेको हेरेँ भइहालेँ नि। 10-15 मिनट त यहीँ बस्यो। कस्तो आनन्द आयो क्या, कस्तो रिफ्रेसिङ साउन्ड पनि। Oh my God, I'm shocked वाला मोमेन्ट हो नि यो।
अनि डिजाइन पनि फेरि एउटै होइन क्या, म त त्यही रिपिट हुन्छ होला भनेर सोचेको। एक दुईचोटि चाहिँ त्यो टाइम चाहिँ रिपिट भएको छ, नत्र अरू त डिफ्रेन्ट डिफ्रेन्ट के प्याटर्नहरू। ओ, अहिले पात आयो। यहाँ बस्यो भने रातै बित्छ यार। अर्को ठाउँ घुम्न जाउँ। कस्तो आनन्द आयो यार। बसबाट निस्किने बित्तिकै। Thank you Brno, Brno, Brno.
Turn left.
मैले जस्ट जुम इन गरेर फाउन्टेनको नाम हेरेँ, स्वेतलाना फाउन्टेन रहेछ त्यो फाउन्टेनको नाम, स्वेतलाना। Thank you very much. हामीलाई एकदमै त्यो मन पर्यो। पार्किङको अगाडि रहेछ फेरि फाउन्टेन पनि, कस्तो मन पर्यो। ब्रुनोभरि फाउन्टेनै फाउन्टेन छ कि क्या हो, अहिले हेर्न जानु लागेको पनि फाउन्टेनै हो होइन।
Turn right.
यो फाउन्टेन चाहिँ पार्कको बिचमा रहेछ। अब अँध्यारोमा स्कल्पचरहरू त्यति क्यामेरामा त त्यस्तो राम्रो देखाएको छैन, तर आँखाले क्रिस्टल क्लियर देखेको छ। दामी छ, मस्तको पार्क रहेछ। यो पार्कको बिचको फाउन्टेन चाहिँ अन्धकारमा अन्धकार नै देखियो, तर फाउन्टेनले काम गरिरहेको अवस्था भएन। अब यो हेरेर फर्किँदाखेरि त्यो ऐनाको फाउन्टेन देखायो भने मजा आउँथ्यो होला। ऐना कि फाउन्टेन नआउँदा आउँदै देखिएको भएर यो चाहिँ ठिकै लाग्यो। Bye bye fountain. यो चाहिँ रह्यो ब्रुनोको मोराभिना पार्क। यस्तो पनि छ क्या, यहाँ चाहिँ इभेन्टहरू हुन्छ जस्तो छ। बिचमा पानी रहेछ, च्यापेका मान्छेहरू पानीमा, एक मछली पानीमा गई छप्याक भनेर खेल्दैछन्। चर्च जस्तो छ ऊ त्यहाँ। नमस्ते रहेछ, मैले नमस्ते पढिरहेको थिएँ। यो फेरि फनी स्ट्याचु छ अरे होइन, go under it and then you notice भनेर भनेको छ। भनेपछि यसको मुनि जानु पर्यो त। What is the funniness about this statue भनेर थाहा पाउनलाई। कतिको अर्को घोडा हो। Oh my God, I'm shocked. के छ त फनी यसमा? I don't see anything funny. ब्रुनोको घुङ्गा मस्त जाँदैछ। सिपाहीलाई पनि बाई बाई गर्दै, सिपाहीको अगाडि यहाँ के रहेछ? ब्रुनो सहरको म्याप हो क्या? हो नि। अहिले देखेका छौँ त्यो माथि, त्यो हो कि त्यो माथिको कि ढोकी छैन हो कि हामी कहाँ छौँ? मस्त नाइट लाइफ भइरहेछ सबैतिर। मेरो पछाडि रहेको चाहिँ कोस्तेल ज्याकुबाको क्याथोलिक चर्च अरे। यो आयो ब्रुनोको वान अफ the स्क्वायरमा। वान अफ the किन भनेको भने यहाँ नजिकै अर्को एउटा स्क्वायर पनि छ। यो चाहिँ ठ्याक्कै स्क्वायर जस्तो त छैन, यो चाहिँ पेन्टागन जस्तो छ। आया, तर त्यो अगाडिको चाहिँ ह्यापनिङ स्ट्रिट छ जस्तो छ, मान्छेको भिडभाड त्यहाँ बढी छ। अनि यहाँ पनि बिचमा बसेर मान्छे हल्ला गरिरहेछन्। तर अब चाहिँ हामी तोरीमा जान्छौँ, तोरी हेर्छौँ, त्यही हो। ओ या, बाई the way, यो उसमा चाहिँ एस्ट्रोनोमिकल चर्च के अरे क्लक छ अरे। त्यो क्लक हेरौँ है त, रकेट जस्तै देखिन्छ। त्यहाँ मान्छे बसेका छन् बस्न चाहिँ, अब तर कस्तो देखिन्छ हेरौँ है। एस्ट्रोनोमिकल चर्च चाहिँ यस्तो देखिन्छ। ऊ त्यहाँ दुईवटा सुई सँगसँगै छ, हरेक उसमा दुईवटा सुई छ त। यस्तो छ एस्ट्रोनोमिकल के अरे क्लक चाहिँ यस्तो रहेछ पछाडि भयो जस्तो रमाइलो। इन्ट्रेस्टिङ पार्ट भनेको त्यो माथिको पार्ट चाहिँ रोटेट भइरहेछ हौ। ओ सबभन्दा माथि पार्ट रोटेट भइरहँदो रहेछ, त्यो पछि तलको, त्यो पछि तलको, अनि त्यो पछि तलको, त्यस्तो रहेछ नि त। नाइस। यो चाहिँ ठ्याक्कै यो चर्च अगाडि छ। ब्रुनोको चाहिँ क्रिसमस मार्केट हुने स्क्वायर रहेछ, स्मल स्क्वायर। यहाँ चाहिँ क्रिसमस मार्केटको बेलामा चाहिँ बेस्ट प्लेस टु भिजिट भनेर आयो। अब चाहिँ हामी जाँदैछौँ अर्को स्क्वायरमा। अनि ऊ घन्टी बज्यो, कताको चर्चमा यो चर्च पनि अर्को एउटा क्याथोलिक चर्च। अब चाहिँ हामी प्रवेश गर्दैछौँ ब्रुनोको मेन स्क्वायरमा। अब चाहिँ सुनसान सुनसान हुन लाग्यो, किनकि 2-3 बज्यो, मान्छेहरू फर्किँदैछन्। ओ यहाँ पनि बब्बाल स्ट्याचु रहेछ। यो रह्यो मेन स्क्वायर, ब्रुनोको मेन स्क्वायर भनेको चाहिँ यो रह्यो। दिउँसो त यहाँ भरे पसलै पसल हुन्छ के हुन्छ। पछाडि दुईचोटि चुच्चे चर्च पनि देखिएको छ। अब त्यतातिर पनि गइन्छ, त्यतातिर पनि गइन्छ। यो अघि न देखिएको पछाडिको चर्च चाहिँ Saint Peter and Paul church, Saint Peter's church छ त, अगाडि जाने ठाउँ। त्यो चाहिँ 13औँ शताब्दीमा बनेको Petra and Pavla church, Petra a Pavla cathedral church जे भन्नु पनि भयो। कोही यहाँबाट भ्यू देखिँदो रहेछ नि, यताबाट सिटीको भ्यू देखिँदो रहेछ। अमेजिङ। ऐनाको बस स्टप त्यति कतै होला। नाइस। ल ब्रुनोको लास्ट एट्र्याक्सन हामीले हेर्ने भनेको चाहिँ यही रह्यो। सनराइज हुन लागेर होला, त्यहाँ अघि न फाउन्टेन थिएन नि त, अहिले चाहिँ फाउन्टेन पनि सुरु हुन हुन लागेछ। पानी टर्ने भएको आवाज आउँदैछ, आवाज मात्र होइन, त्यहाँ रनिङ नै भइरहेको छ। सनराइज हुन लागेर होला, त्यहाँ अघि न फाउन्टेन थिएन नि त, अहिले चाहिँ फाउन्टेन पनि सुरु हुन हुन लागेछ। पानी टर्ने भएको आवाज आउँदैछ, आवाज मात्र होइन, त्यहाँ रनिङ नै भइरहेको छ। यो रहेको छ Brno Hlavní central railway station of Brno. हामी चाहिँ 1.5 घन्टामा भनौँ न पुरै घुमेर आइपुगेका छौँ। ल अब चाहिँ भित्र न्यानो हुन जाउँ। त्यो माथि होइन क्याथेड्रल जाने बेलैमा त्यहाँ फ्री टोयलेट भनेर थियो, त्यहाँ गइएन। त्यस्तो नै जानै नै पर्ने इमर्जेन्सी त परेको छैन, तर यहाँ चाहिँ 5 नबजिकन नखोल्ने अरे क्या। ल, ट्रेन रेडी भयो भन्ने खबर आयो। 5 बज्न बज्न लाग्यो। 3 नम्बर ट्र्याकबाट अरे, जाउँ न त। रेजी यो चाहिँ सबैभन्दा लास्टमा पुरा चाहिँ क्या, 5, 4, राम राम राम। राइट, पानीहरू राख्दै पाउँदो रहेछ। 13 नम्बर भनेर 35 30। यो जुन पानी राखेको हो, यो पानी चाहिँ दिँदो रहेछ। यसको लागि धन्यवाद भने मैले। ओ या, बाई the way, ब्रुनोको video and गर्न बिर्सेको छ। अब भिडियो यहीँ एन्ड गर्ने हो। प्राग जाने भिडियो अर्को बन्नेछ। Thank you for watching the video. Always remember, keep smiling, be happy. Ciao.